भने अहिले मात्रै होइन, हजारौँ वर्षदेखि हामीले हाम्रो परम्पराले, हाम्रो संस्कृतिले अतिथि देवो भव भनेर, अतिथिहरू भगवान हुन् भनेर भनेको थियो। पहिले पहिले त हामीहरू पहाडमा हिँड्दाखेरि कहीँ बास माग्यो भने बास नपाइने हुँदैन थियो। त्यो मात्रै होइन कि खाना सुद्धा पनि दिँदैन। तर जब यो द्वन्द्व प्रारम्भ भयो त्यसपछि कसैले बास दिन बन्द भयो, को हो के हो कसले के गर्नुहुन्छ भने अहिले बास बन्द भयो। यो क्रममा चाहिँ अब अहिले व्यापक रूपले यो होटेल लज योहरू प्रमोट भयो। यो एकदम एकदम पोजिटिभ पार्ट हो, असाध्यै पोजिटिभ पार्ट हो। तर यसलाई अहिलेको परिवर्तित सन्दर्भमा, अहिलेको युग डिजिटलाइज युग हो, अहिलेको प्रविधिको युग हो, अहिले ठुलो परिवर्तन भइसक्यो। अहिले मैले हिजो पनि भने, अब अहिले हामीले जुन ढङ्गले हामीले जुन कुराहरू हामीले गरिरहेछौँ नि, जुन हामी अहिले पर्यटनको कुरा गरिरहेछौँ, पर्यटन बोर्डको अहिले भन्नु, पर्यटन बोर्ड पहिले एकदम ठुलो उसमा आएको थियो, ठुलो ब्याङ्क विथ ब्याङ्क आएको थियो, राम्रो पनि गरेको थियो। अब अहिले चाहिँ किन सुस्ता छ मैले बुझेको छैन, यसको के कारण छ, इन्टरनल के कारण छ, अहिले सुस्ता छ। अहिले पर्यटन बोर्ड अहिले सुस्ता छ, पर्यटन बोर्ड सुनिँदैन अहिले। पहिले त पर्यटन बोर्ड सुनिन्थ्यो, देखिन्थ्यो। अहिले पर्यटन बोर्ड त बग्लो भएर सदस्य आएर भाषण गरेपछि मात्रै मैले पर्यटन बोर्डलाई सम्झेँ। पहिले पहिले हामी विदेश जाँदाखेरि पर्यटन बोर्डमा गएर त्यो अनेक चिजहरू दिन्थ्यो पर्यटन।